नारी एक योद्धा, समयको अगाडि, त्याग जिम्मेवारीको अगाडि र खेलौना बाध्यताको अगाडि। यस चलचित्रमा नारी एक गुलाब हुन् जो हाँगाभरिका काँडा झेलेर पनि बासना कहिल्यै टुटाइनन्। नरेश कुमार केसीद्वारा लिखित र निर्देशित चलचित्र निभ्न लागेको दियोले एक दृढ नारीको सङ्घर्ष, अभावमा पनि नभाँचिकन दिएको सहारालाई झल्काइएको छ। यस चलचित्रमा एक दिन र एक रातको कथामा आधारित छ। सानो र मसिनो विषयवस्तुमा आधारित भए तापनि साह्रै मार्मिक र गहन छ। कलाकार पनि सीमित छन् किनकि रातिको समयमा एक घरभित्रको कहानीलाई जोड दिइएको छ। चलचित्रमा सन् 1998 को एक गरिब परिवारको सङ्घर्षको बेजोड पीडालाई दर्शाइएको छ। यो बखत नारीप्रतिको धारणा कस्तो थियो र हाम्रो समाजले नारीको अस्तित्वलाई कसरी परिभाषित गरेको थियो भन्ने कुरा हेर्न पाइन्छ। फलस्वरूप एक नारी आफूसँग लड्दै, समाजसँग लड्दै आफ्नो कर्तव्य र जिम्मेवारीलाई निभाएको कहानी पनि हेर्न पाइनेछ। बुबाको अभावमा चलेको एक घरमा जीविकोपार्जनको लागि कतिको सङ्घर्ष, चोट र यातना सहनुपर्ने कुरा छर्लङ्ग छ। दिदीभाइको मायालाई ससाना काम जस्तै चप्पल बेचेर कपाल नराम्रो नभई तिम्रो बिहे हुँदैन भनेर किनेर ल्याइएको एउटा काँचामा लुकाइएको छ। कलाकार विद्या कार्की आमाको भूमिकाको पनि अभिनय प्रशंसनीय छ। आफ्ना सन्तानको सुखको लागि बगाउनु परेको असङ्ख्य आँसुको भारलाई उनले निभाएकी छिन्। छिमेकमा एक बुवाले घरमा रक्सी खाएर श्रीमती र छोराछोरीलाई घरबाट निकाल्दा लाक्पा सिंगी तामाङलाई उनीहरूले भने, तिमी त कति भाग्यमानी, तिम्रो त बुबा नै हुनुहुन्न। कहानीको हरेक पल पलमा यस्ता घत पर्ने संवादहरू भरिएका छन्। हावाहुरी बतास चल्दाचल्दै पनि त्यो दियो बालिराख्ने यो कथामा के साँच्ची दियो निभ्ला त? हो, यही दियोको आगोलाई जोगाउन गरिएको एक नारीको प्रयास हो यो चलचित्र। पैसा र समयको मेल मिल्यो भने जे पनि हुन्छ यहाँ भन्ने एक गाउँका धनी सौगात मल्लले के पैसाले चाहना किन्न सक्लान् त? के बेरोजगार अमर थापाको चोखो माया या सौगात मल्लको भरिएको गोजी? यी सबै कुराको कौतूहलता मेटाउनका लागि दर्शकले चलचित्र हेरिसकेपछि मात्र थाहा पाउनेछन्।